सडक विभागसँगको टसलपछि थाती रहेको काठमाडौँको न्यूरोड क्षेत्रको फुटपाथ विस्तारको काम काठमाडौं महानगरपालिकाले पुनः थालेको छ। उच्च अदालत पाटनको आदेशसँगै काठमाडौं महानगरपालिकाले बुधबारबाट यहाँको फुटपाथ विस्तारलाई निरन्तरता दिएको हो। दैनिक लाखौं पैदल यात्रुको चाप हुने काठमाडौँको पर्यटकीय नगरी न्यूरोडमा फुटपाथ साँगुरो हुँदा हिँडडुल गर्न असहज भएको छ। यस्तै समस्याको समाधानका लागि काठमाडौं महानगरपालिकाले न्यूरोडको फुटपाथलाई बढाएर सडकलाई घटाउन थालेको हो। महानगरले न्यूरोडको फुटपाथ विस्तारको काम दोस्रो पटक गर्न लागेको छ। फुटपाथ बढाएर मापदण्डमा ल्याउने भन्दै महानगरले जेठ 11 गते पहिलो पटक काटेको थियो, तर त्यतिबेला सडक डिभिजन कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेपछि काम रोकिएको थियो। महानगरले सडक खनेको दिन सामान जफत गर्नेदेखि तत्काल त्यसलाई पिच गर्ने काम भएका थिए। सडक विभागले काम रोक्नका लागि भन्दै पत्र पठाएको भए पनि महानगरले उच्च अदालतमा रिट दायर गरेको थियो। अदालतले महानगरको पक्षमा अन्तरिम आदेश जारी गरेपछि फुटपाथ विस्तारको काम पुनः सुरु गरेको हो। महानगरले फुटपाथ विस्तारको काम थालेपछि यसअघि असन्तुष्ट देखिएका व्यवसायीहरू समेत सन्तुष्ट छन्। यसको साथै व्यापारीले पार्किङको व्यवस्था समेत गरिदिन आग्रह गरेका छन्।
अब फुटपाथ बढेपछि व्यवसाय पनि बढ्छ भन्छन् क्या र, त्यो बढ्छ होला होइन। नगरपालिकाले अब यो फुटपाथ चाहिँ बढाउनुको लागि चाहिँ अब अदालतको फैसला अनुसार बढाएको छ, उसले आफै बढाएको नि छैन। पहिला चाहिँ अब यिनीहरूको सडक विभागको र नगरपालिकाको चाहिँ अलिकति यो उसको रोड विभागको भनेको थियो होइन। त्यो चाहिँ अब अदालतले चाहिँ होइन नगरपालिकाकै मातहतमा छ, नगरपालिकाले यो काम गर्नुपर्छ, नगरपालिकालाई छोडिदिँदा हुन्छ भनेर चाहिँ मुद्दा नगरपालिकाको उसमा चाहिँ फैसला गरिदियो।
यहाँ एउटा बनिरहेको छ महानगरको कार्यालय यहाँ, यसमा त्यसमा पार्किङ छैन अहिले। त्यहाँ बनाएको भए अझ राम्रो हुन्थ्यो होइन। अब सुन्धारामा पनि दिइरहेको छ, सुन्धाराबाट मान्छे हिँड्न अहिले किनभने मान्छे सोखिन भइसक्यो, अलिक हिँड्न अलिकति अप्ठ्यारै हुन्छ कि मान्छेले गाह्रो मान्छ। हुन त बानी पर्छ, बानी पर्दाखेरि केही फरक पर्दैन।
फुटपाथ विस्तारको काममा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेपछि तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई फोहोर उपहार दिने भन्दै बालेनले स्ट्याटस लेखेर सडक विभाग कार्यालयको अगाडि फोहोर खन्याएका थिए। त्यतिबेला एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर बालेनलाई कटाक्ष गर्दै फोहोर फाल्नु बहादुरी नभएको भन्दै सार्वजनिक टिप्पणी गरेका थिए। त्यसको केही दिनमा फुटपाथ विस्तारका लागि खनिएको न्यूरोडको सडक पिच भएको थियो। त्यसपछि बालेनले रिङ रोड अन्तर्गतको कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक पनि बनाउन भन्दै ओलीलाई चुनौती दिएका थिए। अहिले ओली देशको कार्यकारी प्रधानमन्त्री बनेका छन्। तत्कालीन समयमा न्यूरोडको विषयलाई लिएर एमाले अध्यक्ष ओली र बालेनबीचको टसलमा अदालतको फैसलाले बालेनको निर्णयलाई स्वीकारेको छ। फुटपाथ विस्तारको कामलाई लिएर सर्वसाधारण पनि सकारात्मक देखिएका छन्।
यसलाई मैले कसैले यो सत्यको विजय भन्ने म सम्झिन्छु। यसलाई महाभारत कालमा पनि तपाईँको धेरै चाहिँ लडाइँ हुँदाखेरि श्रीकृष्णले के भनेको थियो भने सत्यको विजय हुन्छ भनेको थियो। त्यस्तै यो पनि विजय हो। यो बालेन शाह भनेको यो धरतीपुत्र हो। यो अहिले यो देश भ्रष्टाचारले जर्जर भएको अवस्थामा यसलाई नियन्त्रण गर्नलाई उसको जन्म भएको हो। यो बालेनको जन्म भएको हो, जस्तो महाभारतमा श्रीकृष्णको जन्म भएको थियो।
महानगरले न्यूरोड क्षेत्रमा विगतमा हुने गरेको पार्किङ यसअघि नै रोकिसकेको छ। फुटपाथ विस्तारमा अवरोध भएपछि केही व्यक्तिहरूले त्यहाँ पुनः पार्किङ बनाउन चाहेको आरोप समेत कतिपयको रहेको थियो। जे होस्, अब न्यूरोडको फुटपाथले केही दिनमा नयाँ रूप लिने निश्चित नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।